नमस्ते साथीहरू, आज हामी नेपालका पौराणिक प्राणीहरूको रहस्यमय संसारमा प्रवेश गर्दैछौँ। के तपाई पौराणिक जीवहरूमा विश्वास गर्नुहुन्छ? खैर, नेपालको मनमोहक लोककथाबाट अचम्मित हुन तयार हुनुहोस्। नेपालमा मिथक र किंवदन्तीहरू देशको समृद्ध संस्कृति र इतिहाससँग गहिरो रूपमा जोडिएका छन्। पौराणिक प्राणीहरूको कथाहरू पुस्तौंसम्म पारित हुँदै आएको छ, जसले युवा र वृद्ध दुवैको कल्पनालाई आकर्षित गरेको छ। अब नेपालका पौराणिक संसारमा के वास्तविक हो र के केवल कल्पनाको उत्पादन हो भनेर बुझ्ने चुनौतीको बारेमा कुरा गरौँ। यति ख्या र बोक्ची जस्ता प्राणीहरूको प्रचुरता भएको अवस्थामा तथ्यलाई कल्पनाबाट छुट्याउन निकै गाह्रो हुन सक्छ। नेपालको लोककथाको मनोरम संसारमा गहिरो डुबुल्की मारौँ। यति, जसलाई हिमाली मानिस पनि भनिन्छ, सायद हिमालयको सबैभन्दा प्रसिद्ध पौराणिक प्राणी हो। यसको अग्लो आकृति र मायावी प्रकृतिले समान रूपमा जिज्ञासा र डर उत्पन्न गरेको छ। अब ख्याको कुरा गरौँ, जसलाई जादुई शक्तिहरू भएको रूप परिवर्तन गर्ने प्राणी मानिन्छ। किंवदन्तीहरूले विभिन्न जनावरहरूमा रूपान्तरण गर्ने यसको क्षमताको कुरा गर्छन्, जसले यसलाई नेपाली पौराणिक कथामा एक शक्तिशाली र रहस्यमय अस्तित्व बनाउँछ। र त्यहाँ बोक्ची छ, एक शक्तिशाली जादुगर जसले मन्त्रहरू कास्ट गर्न र आत्माहरूसँग कुराकानी गर्न सक्षम छ। यसको अन्धकार शक्तिहरू र रहस्यमय उपस्थितिको साथ बोक्ची नेपाली लोककथामा एक जिज्ञासु व्यक्तित्वको रूपमा रहन्छ। अब तपाईले प्रतीक्षा गरिरहनु भएको क्षण आउँदैछ। यी रहस्यमय प्राणीहरूको वरपरका मिथकहरूलाई समर्थन गर्ने वा अस्वीकृत गर्ने रोचक कथाहरू र प्रमाणहरूको खुलासा। के यी प्राणीहरू वास्तविक छन् वा केवल कल्पनाका टुक्राहरू? सत्यले तपाईलाई अचम्मित बनाउन सक्छ। अन्तमा नेपालको पौराणिक प्राणीहरूले हामीलाई आकर्षित र रहस्यमय बनाइराख्छ, जसले देशको समृद्ध सांस्कृतिक टेपेस्ट्रीप्रति हामीलाई अचम्ममा पार्छ। नेपालको रहस्यमय संसारको हाम्रो यात्रा समाप्त गर्दै गर्दा अज्ञातको बारेमा चमत्कार र जिज्ञासाको भावना बोकेर जाउँ। हामी छुट्टिनु अघि तल टिप्पणीहरूमा तपाईको मनपर्ने पौराणिक प्राणीहरूको कथाहरू साझा गर्न नबिर्सनुहोस्। र यदि तपाईलाई यस्तै रोचक सामग्रीहरू मनपर्छ भने रहस्यमय र आकर्षक कुराहरूको लागि सब्स्क्राइब बटन थिच्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र परिवारसँग सेयर गर्नुहोस्। अर्को।